अध्यक्षज्यू नमस्कार।
हेलो,
अध्यक्षज्यू नमस्कार।
आसन ग्रहण गरिहालौँ।
बसिरहेको छु त अध्यक्षज्यू। नमस्कार अध्यक्षज्यू।
नमस्कार।
अध्यक्षज्यूसँग कहाँबाट संवाद सुरु गरौँ, डर पनि लागिरहेको छ। अध्यक्षज्यू, हजुर सम्मान समारोहमा अलिक धेरै झुट बोल्नुहुन्छ, किन यसरी बोल्नुहुन्छ?
एउटा प्रश्न किन सोध्नुभयो? सही कुरा तपाईँ गर्नुहुन्छ भनेर किन सोध्नुभयो? म प्रचण्ड हो किन भनेको थियो? किन सोधे? मैले कहिल्यै गलत कुरा, झुट कुरा, बेइमान कुरा गरेको सुनेको छ? अनि तपाईँ सही कुरा गर्नुहुन्छ होइन भनेर सोध्ने हो र? सोध्ने होइन नि। म सही बाहेक केही गर्दै गर्दिनँ त, अनि फेरि सोधिरहनु पर्छ? अर्को यो अलिक तरिकापूर्ण प्रश्न पनि भएन।
नरिसाउनु न अध्यक्षज्यू, हल्का रमाइलो गरेको अध्यक्षज्यू। अध्यक्षज्यू, हजुरले धेरै लामो समयसम्म नेपाली काङ्ग्रेससँग सम्पर्क गरेर हिँड्नुभयो, सहकार्य गर्नुभयो। हजुरलाई नेपाली काङ्ग्रेस कस्तो लाग्छ त? दुई शब्द भनिदिनुहोस् न।
काङ्ग्रेस चाहिँ कस्तो छ भने कुखुराको पोथी जस्तो छ। माछाले चाहिँ एकैपल्टमा हजारौँ लाखौँ फुल पार्छ अरे, हल्ला खल्ला गर्दैन, कसैले थाहै पाउँदैन। कुखुराको पोथीले एउटा अन्डा पायो भने क्वा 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 के के न जस्तो गरेर सबैलाई चाहिँ एउटा अन्डा पार्दा हल्ला गरेर त्यहाँ कुखुराले अन्डा पार्यो भन्ने सबैले थाहा पाउँछ। काङ्ग्रेस त्यस्तै हो। एउटा अन्डा के पार्छ, क्वा क्वा र को को गरेर यताउता गरेर चाक्सीबारी सम्मेलन, काङ्ग्रेसले गरेको 46 सालमा चाक्सीबारी सम्मेलन त हो नि।
अध्यक्षज्यू, अहिले त हजुरहरू सरकारमा हुनुहुन्न, नयाँ जेएनजीको सरकार आएको छ। हजुरलाई कस्तो लाग्छ त अहिलेको जेएनजीको सरकार?
अहिले यस्तो सरकार, यस्तो नेतृत्वको सरकार, यस्तो गृहमन्त्री, यस्तो प्रधानमन्त्री, यस्तो सरकार, छानबिन हुन्छ होइन, यो रफादफा गर्न खोजिँदैछ, रफादफा रफादफा गर्न खोजिँदैछ, सबै दबाउन खोजिँदैछ।
हजुरले के रवि लामिछानेको विषयमा पनि दुई शब्द बोलिदिनु भएदेखि आभारी हुने थिएँ कि?
हामी सम्मानित सर्वोच्च अदालतको फैसलालाई मान्छौँ। रवि लामिछानेसँग मेरो कुनै न सङ्गठनात्मक न वैचारिक केही पनि संलग्नता छैन, नाता सम्बन्ध पनि केही पर्दैन, मेरो पार्टीको पनि होइन।
अनि के हालको सरकारले रवि लामिछानेको छानबिन, जुन सहकारी प्रकरणको छानबिन किन चालु गर्न सकेन?
सरकारले बेइमानी गर्यो, सरकारले छानबिन गर्न चाहेन, डरायो छानबिनसँग। छानबिन गर्दाखेरि अप्ठ्यारो पर्ने भयो सरकारलाई।
अन्त्यमा हजुरलाई एउटा प्रश्न हजुरहरूकै पार्टीभित्रबाट, हजुरहरूको पार्टीका जननेता भनेर चिनिनुहुने मदन भण्डारी, उहाँलाई पनि तत्कालीन समयमा धेरै आक्षेपहरू लागेको थियो भन्ने सुन्नमा आएको छ। हजुरलाई त केही जानकारी होला, के कस्ता आक्षेपहरू आएका थिए, केही जानकारी दिनुहुन्थ्यो कि?
मदन भण्डारीका सम्बन्धमा धेरै लान्छना लगाइए, चरित्र हत्या गरियो, चारवटी कि कतिवटा श्रीमती छन् भनेर आरोप लगाइयो। त्यस्ता कुराहरू पनि बोलियो। त्यसको प्रमाण कसले खोज्न जाने? अब बोलियो, दुर्वाच्य अनेक बोलिए, सहकारीमा ठगेर हिँडेको हो आदि इत्यादि भनेर आरोप लगाइयो, सहकारीको ठग भनेर। कुनै आधार साइनो सम्बन्ध केही पनि थिएन, कुनै सम्पर्क सम्बन्ध नभएका विषयहरूमा यति 100% झुट लान्छनाहरू लगाइयो। हो, त्यही कुरा त त्यसपछि पनि सिलसिला चल्यो, अनेक सिलसिलाहरू चले।
आदरणीय दर्शकवृन्द, अध्यक्षज्यूको यस मदन भण्डारीप्रति प्रति तत्कालीन सरकारले लगाएका आक्षेपहरूको विषयमा मदन भण्डारीका श्रीमती तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी समक्षमा म छोटो संक्षिप्तमा जानकारी लिने कोसिस गर्दछु। नमस्कार हजुरलाई।
हस्, धन्यवाद।
हजुरलाई कसरी सम्बोधन गरौँ म? राष्ट्रपति भनौँ या अन्य केही?
मेरो पहिचान अरू पनि भएको हुनाले अब तपाईँले पूर्व राष्ट्रपतिज्यू भन्न सक्नुहुन्छ, दिदी भन्न सक्नुहुन्छ।
अनि हालका निवर्तमान अध्यक्ष कमरेड केपी शर्मा ओलीले मदन भण्डारीका चारवटा श्रीमती साथै सहकारी प्रकरणमा पनि आरोप लागेको थियो भन्ने विषयमा मदन भण्डारीको जन्म जयन्ती समारोहमा भन्नुभएको कुरा हजुरले सुन्नु नै भयो होला। के भन्न चाहनुहुन्छ त उहाँको विषयमा?
त्यो अब असभ्य कुराहरूमा धेरै चर्चा गरेर यस्तो आम सञ्चार माध्यमको हैन हामीले समय किन धेरै खेर फाल्ने, अब उहाँको हैसियतमा त्यसरी बोल्न हुन्थ्यो जस्तो मलाई सोध्नुहुन्छ भने लाग्दैन।
आदरणीय दर्शकवृन्द, आजको यस मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो राम्रो लागे पनि नलागे पनि प्लिज जे जस्तो हुन्छ जस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, साथै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।